नमस्कार। यदि तपाईले नेपालमा ब्याचलर्स डिग्री पुरा गर्नुभएको छ र अब मास्टर्स डिग्रीको लागि विदेश जाने सोचमा हुनुहुन्छ भने तपाईले फिनल्यान्डमा मास्टर्सको लागि एप्लाई गर्न सक्नुहुन्छ। आजको यो भिडियोमा हामी फिनल्यान्डमा मास्टर्स पढ्न कुन विद्यार्थीले एप्लाई गर्न सक्छ, कुन प्रकारको युनिभर्सिटी रोज्ने, एडमिसन क्राइटेरिया के हो, एप्लिकेसन प्रोसेस कसरी हुन्छ, एन्ट्रान्स एक्जाम वा सेलेक्सन प्रोसेस कस्तो हुन्छ, फाइनेन्सियल रिक्वायरमेन्ट के के हो, डिपेन्डेन्ट लैजान सकिन्छ कि सकिँदैन र मास्टर्स पुरा गरेपछि करियरको पाथवे कस्तो हुन्छ भन्ने विषयमा स्टेप बाई स्टेप जानकारी दिनेछौँ। नम्बर 1, ब्याचलर्स पछि मास्टर्स। सबैभन्दा पहिले यदि तपाईले ब्याचलर्स डिग्री पुरा गर्नुभएको छ भने सम्बन्धित प्रोग्रामको एलिजिबिलिटी पुरा गरेमा फिनल्यान्डमा मास्टर्सका लागि एप्लाई गर्न सक्नुहुन्छ। तपाईको जति वर्षको स्टडी ग्याप भए पनि, जति जिपिए पर्सेन्टेज भए पनि, जति एज भए पनि प्रोग्रामको एलिजिबिलिटी पुरा गरेमा मास्टर्सको लागि एप्लाई गर्न सक्नुहुन्छ। तर फिनल्यान्डमा एप्लिकेसन गर्दैमा अफर लेटर आउने चाहिँ होइन। युनिभर्सिटी र प्रोग्राम अनुसार entrance examination, interview, assignment, motivation letter वा अन्य सेलेक्सन प्रोसेस हुन सक्छ। सेलेक्सन प्रोसेस सक्सेसफुली कम्प्लिट गरेपछि मात्रै अफर लेटर प्राप्त हुन्छ। नम्बर 2, युनिभर्सिटी वा युएएसमा मास्टर्स। फिनल्यान्डमा मास्टर्सको लागि युनिभर्सिटी र युनिभर्सिटी अफ एप्लाइड साइन्सेस अर्थात् युएएस दुवै अप्सन हुन्छन्। यदि तपाईको उद्देश्य एकाडेमिक नलेज, रिसर्च र थियोरिटिकल अन्डरस्ट्यान्डिङमा बढी फोकस गर्ने हो भने युनिभर्सिटीको मास्टर्स प्रोग्राम एउटा राम्रो अप्सन हुन सक्छ। अर्कोतर्फ practical learning, professional skills, working life cooperation र करियर ओरिएन्टेड तथा local job market oriented education चाहने विद्यार्थीहरूका लागि युएसको मास्टर्स प्रोग्राम एउटा महत्त्वपूर्ण अप्सन हुन सक्छ। युएसको एजुकेसन विशेष गरी वर्किङ लाइफसँग जोडिएको प्र्याक्टिकल अप्रोचमा केन्द्रित हुन्छ, जहाँ प्रोफेसनल स्किल्स र रियल वर्ल्ड एप्लिकेसनमा बढी फोकस गरिन्छ। त्यसैले युनिभर्सिटीको नाम मात्र हेरेर होइन, प्रोग्रामको curriculum, eligibility, learning approach, working life orientation र आफ्नो फ्युचर करियर गोल हेरेर सही इन्स्टिट्युसन छनौट गर्नु महत्त्वपूर्ण हुन्छ। नम्बर 3, इङ्ग्लिस टट मास्टर्स प्रोग्राम। फिनल्यान्डमा इन्टरनेसनल स्टुडेन्ट्सका लागि इङ्ग्लिस टट मास्टर्स प्रोग्राम्स उपलब्ध छन्। यसको अर्थ तपाईले फिनिस ल्याङ्ग्वेज नजानेको अवस्थामा पनि इङ्ग्लिस मिडियम प्रोग्रामबाट आफ्नो मास्टर्स डिग्री सुरु गर्न सक्नुहुन्छ। तर यदि तपाईँ फिनल्यान्डमा ग्रेजुएसनपछि करियर बनाउन चाहनुहुन्छ भने स्टडिजसँगै फिनिस ल्याङ्ग्वेज सिक्नु फ्युचर इम्प्लोइमेन्ट र इन्टिग्रेसनको लागि पनि निकै उपयोगी हुन सक्छ। नम्बर 4, मास्टर्स एप्लिकेसन क्राइटेरिया। अब कुरा गरौँ मास्टर्स एप्लाई गर्नका लागि आवश्यक क्राइटेरियाको। नम्बर 1, ब्याचलर्स डिग्री। सबैभन्दा पहिले सम्बन्धित फिल्डमा ब्याचलर्स डिग्री पुरा गरेको हुनुपर्छ। तर कुन ब्याचलर्स डिग्रीले कुन मास्टर्स प्रोग्राममा एप्लाई गर्न मिल्छ भन्ने कुरामा युनिभर्सिटी र प्रोग्राम अनुसार फरक हुन्छ। त्यसैले आफ्नो ब्याचलर्स ब्याकग्राउन्ड र प्रोग्रामको एलिजिबिलिटी राम्रोसँग जाँच गर्नुपर्छ। अर्को छ इङ्ग्लिस ल्याङ्ग्वेज रिक्वायरमेन्ट। धेरैजसो युनिभर्सिटीले आइएल्स वा पिटिई जस्ता इङ्ग्लिस प्रोफिसियन्सी टेस्ट माग्छन् भने केही प्रोग्राम्समा आइएल्स पिटिई बिना पनि एप्लाई गर्न मिल्छ। त्यसैले एप्लिकेसन गर्नु अघि आफूले एप्लाई गर्न लागेको युनिभर्सिटी र प्रोग्रामको एक्ज्याक्ट इङ्ग्लिस ल्याङ्ग्वेज रिक्वायरमेन्ट जाँच गर्नु अत्यन्तै महत्त्वपूर्ण हुन्छ। अर्को छ वर्क एक्सपिरियन्स। विशेष गरी युएसका मास्टर्स प्रोग्राममा ब्याचलर्स डिग्रीपछि कम्तीमा 2 वर्षको रेलेभेन्ट वर्क एक्सपिरियन्स आवश्यक हुन्छ। नम्बर 5, फिनल्यान्डको मास्टर्स एडमिसन प्रोसेस कसरी हुन्छ? अब आउँछ सबैभन्दा इम्पोर्टेन्ट पार्ट, एडमिसन प्रोसेस। फिनल्यान्डमा केवल एकाडेमिक डकुमेन्ट सबमिट गरेर मात्र अफर लेटर आउने होइन। युनिभर्सिटी र प्रोग्राम अनुसार फरक सेलेक्सन प्रोसेस हुन सक्छ। स्टेप 1, प्रोग्राम सेलेक्सन। सबैभन्दा पहिले आफ्नो bachelor's degree, academic background, work experience र फ्युचर करियर गोल अनुसार सुइटेबल मास्टर्स प्रोग्राम छनौट गर्नुपर्छ। त्यसपछि युनिभर्सिटीको eligibility criteria, tuition fee, English requirement, application deadline र सेलेक्सन मेथड जाँच गर्नुपर्छ। स्टेप 2, एप्लिकेसन। प्रोग्रामको रिक्वायरमेन्ट पुरा गरेपछि आवश्यक डकुमेन्ट्स तयार गरेर एप्लिकेसन सबमिट गर्नुपर्छ। एप्लिकेसनमा सामान्यतया academic certificates, transcripts, English proficiency proof, CV, motivation letter लगायत प्रोग्राम अनुसार आवश्यक अन्य डकुमेन्ट समावेश हुन सक्छन्। तर एक्ज्याक्ट डकुमेन्ट रिक्वायरमेन्ट युनिभर्सिटी र प्रोग्राम अनुसार फरक हुन सक्छ। Step 3, selection process. Master program अनुसार सेलेक्सन प्रोसेस फरक हुन सक्छ। धेरैजसो प्रोग्राममा entrance examination, interview, assignment, motivation letter वा अन्य सेलेक्सन मेथड हुन्छ भने कुनै प्रोग्राममा केवल एकाडेमिक डकुमेन्ट्स र एप्लिकेसन म्याटेरियल्सका आधारमा सेलेक्सन हुन सक्छ। त्यसैले एप्लाई गर्नु अघि सेलेक्सन प्रोसेसको format, subject, date, selection criteria बुझ्नु अत्यन्तै महत्त्वपूर्ण हुन्छ। सेलेक्सन प्रोसेस सक्सेसफुली कम्प्लिट गरेपछि मात्र युनिभर्सिटीले अफर लेटर प्रोभाइड गर्छ। नम्बर 6, Entrance preparation. Entrance examination हुने भएकोले प्रोपर प्रिपरेसन अत्यन्तै महत्त्वपूर्ण हुन्छ। यही कारणले लिङ्किङ ड्रिम्स प्राइभेट लिमिटेडले फिनल्यान्ड युएएस इन्ट्रान्स एक्जामिनेसनको लागि अनलाइन इन्ट्रान्स प्रिपरेसन क्लासेस सञ्चालन गरिरहेको छ। हाम्रो प्रिपरेसन क्लास फुल्ली अनलाइन हुन्छ, त्यसैले नेपालका विभिन्न ठाउँमा रहेका विद्यार्थीहरूले पनि घरबाटै प्रिपरेसन गर्न सक्छन्। हामी इन्ट्रान्सको रिक्वायरमेन्ट अनुसार इङ्ग्लिस तथा अन्य आवश्यक एकाडेमिक स्किल्समा फोकस गर्दै विद्यार्थीलाई इन्ट्रान्स एक्जामिनेसनको लागि प्रिपेयर गराउँछौँ। साथसाथै हामी विद्यार्थीहरूलाई फिनिस ल्याङ्ग्वेज क्लास पनि फ्रीमा प्रोभाइड गर्छौँ, जसले गर्दा विद्यार्थीहरू फ्युचर जब मार्केटका लागि पनि तयार हुन सक्छन्। नम्बर 7, अफर लेटर। अब एउटा कुरा विशेष रूपमा याद राख्नुहोस्, एप्लिकेसन सबमिट गरेर मात्र अफर लेटर आउने होइन। युनिभर्सिटीको एलिजिबिलिटी र सेलेक्सन प्रोसेस सक्सेसफुली कम्प्लिट गरेपछि मात्र एडमिसन अफर प्राप्त हुन्छ। त्यसैले प्रोसेसका लागि यसरी बुझ्न सकिन्छ। तपाईँको profile, program selection, application, selection, pass and offer letter. Offer letter प्राप्त गर्नु फिनल्यान्डको स्टडी जर्नीको एउटा महत्त्वपूर्ण माइलस्टोन हो। नम्बर 8, अफर लेटर पछि residence permit process. Offer letter प्राप्त भएपछि अर्को महत्त्वपूर्ण स्टेप हो student residence permit application. Offer letter आएपछि हामी युनिभर्सिटीको फी पेमेन्ट गरी भिजा एप्लाई गर्ने प्रक्रियातर्फ अगाडि बढ्छौँ। यस चरणमा admission offer, tuition fee, insurance, financial resources लगायत अन्य डकुमेन्ट तयार गर्नुपर्छ। हालको रिक्वायरमेन्ट अनुसार विद्यार्थीले सामान्यतया आफ्नो एक वर्षको लिभिङ एक्सपेन्सेस कभर गर्न पुग्ने रकम 9,600 युरो प्रमाणित गर्नुपर्छ भने डिपेन्डेन्टले पनि सामान्यतया आफ्नो एक वर्षको लिभिङ एक्सपेन्सेस कभर गर्न पुग्ने रकम 7,350 युरो प्रमाणित गर्नुपर्दछ। यसले विद्यार्थी र डिपेन्डेन्टलाई आफ्नो इनिसियल फाइनेन्सियल प्लानिङ स्पष्ट रूपमा गर्न सहयोग गर्छ। यो लिभिङ एक्सपेन्सेस तपाईँले भिजा लगाउनुभन्दा एक हप्ता अगाडि मात्र राख्दा पनि हुन्छ र भिजा नआएसम्म राख्नुपर्ने हुन्छ। यो पैसा फिनल्यान्डको फ्लाइट गर्दा डलर कार्ड बनाएर जानुपर्छ भने एयरपोर्टबाट निस्किएपछि डलर कार्ड क्यान्सल गर्न सकिन्छ। मुख्य कुरा भनेको यो पैसाको सोर्स देखाउनुपर्छ। यो पैसा जसले हालिदिए पनि हुन्छ, फ्यामिलीको इन्कम नै हुनुपर्छ भन्ने छैन। तर ध्यान दिनुपर्ने कुरा, लिभिङ एक्सपेन्सेस मात्रै चाहिँ फाइनेन्सियल रिक्वायरमेन्ट भने होइन। Tuition fee, insurance, accommodation, travel र अन्य इनिसियल सेटलमेन्ट कस्ट पनि विद्यार्थीले आफ्नो फाइनेन्सियल प्लानिङमा समावेश गर्नुपर्छ र इमिग्रेसन रुल्स तथा रिक्वायर्ड एमाउन्ट समयअनुसार परिवर्तन हुन सक्ने भएकोले एप्लिकेसन गर्दा लेटेस्ट अफिसियल रिक्वायरमेन्ट जाँच गर्नु अत्यन्तै महत्त्वपूर्ण हुन्छ। लिङ्किङ ड्रिम्सको historical visa success rate अफरपछि 100% रहेको छ, तर अप्रुभल कुनै कन्सल्टेन्सीले ग्यारेन्टी गर्न सक्दैन। फाइनल डिसिजन फिनिस अथोरिटिजले गर्दछ। नम्बर 9, स्पाउस र चिल्ड्रेन सहित एप्लाई गर्ने अप्सन। फिनल्यान्डको अर्को महत्त्वपूर्ण पक्ष भनेको स्टुडेन्टले आफ्नो स्पाउस र चिल्ड्रेनका लागि फ्यामिली बेस्ड रेजिडेन्स पर्मिटको एप्लिकेसन सँगै एप्लाई गर्न सक्नुहुन्छ। त्यसैले यदि तपाईँ म्यारिड हुनुहुन्छ वा चिल्ड्रेन छन् भने मास्टर्स स्टडी प्लानसँगै फ्यामिली रिलोकेसन प्लान पनि बनाउन सक्नुहुन्छ। नम्बर 10, मास्टर्सको ड्युरेसन। फिनल्यान्डमा धेरै मास्टर्स प्रोग्रामको ड्युरेसन एप्रोक्सिमेटली 1देखि 2 वर्षको हुन्छ, तर एक्ज्याक्ट ड्युरेसन प्रोग्राम र इन्स्टिट्युसन अनुसार फरक फरक हुन सक्छ। फिनल्यान्डमा क्रेडिट सिस्टम अनुसार पढाइ हुने भएकोले विद्यार्थीले आफ्नो प्रोग्रामका आवश्यक क्रेडिट समयमै पुरा गर्न सकेमा आफ्नो स्टडिज छिटो पुरा गर्न सक्ने अप्सन पनि हुन सक्छ। यदि विद्यार्थीले पहिले नै सोही अथवा सम्बन्धित फिल्डमा मास्टर्स डिग्री पुरा गरिसकेको छ भने प्रोग्राम र युनिभर्सिटीको नियम अनुसार क्रेडिट्स क्लेम गर्न सक्ने अप्सन पनि हुन सक्छ। अर्थात् 2 वर्षको प्रोग्राम भए पनि सबै विद्यार्थीले अनिवार्य रूपमा 2 वर्ष नै लगाउनुपर्छ भन्ने हुँदैन। पर्याप्त क्रेडिट पुरा गरेर र युनिभर्सिटीको एकाडेमिक रिक्वायरमेन्ट्स पुरा गरेमा केही विद्यार्थीहरूले आफ्नो डिग्री निर्धारित समयभन्दा चाँडै पनि पुरा गर्न सक्छन्। त्यसैले प्रोग्राम छनौट गर्दा ड्युरेसन मात्र होइन, curriculum, credit system, internship, career relevance र फ्युचर इम्प्लोइमेन्ट अपर्च्युनिटी पनि हेर्नुपर्दछ। नम्बर 11, टोटल कस्ट। यो इमेजमा देखाए अनुसार यदि तपाईँ सिङ्गलमा फिनल्यान्ड जानुहुन्छ भने एप्रोक्सिमेटली 22देखि 23 लाख रुपैयाँमा फिनल्यान्ड फ्लाइट गर्न सक्नुहुन्छ। त्यसै गरी डिपेन्डेन्ट सहित एप्लाई गर्दा टोटलमा एप्रोक्सिमेटली 25देखि 26 लाख रुपैयाँमा फिनल्यान्ड फ्लाइट गर्न सक्नुहुन्छ। यसमा सपिङ, अकोमोडेसन आदि खर्चहरू भने इन्क्लुड गरिएको छैन। यो टोटल कस्टमा application, university fee, visa application गर्दा लाग्ने फी, इन्सुरेन्स लगायतका खर्चहरू मात्र इन्क्लुड गरिएको छ। Number 12, part time work opportunities. हालको नियमअनुसार विद्यार्थीहरूले सामान्यतया एभरेजमा हप्तामा 30 घन्टासम्म काम गर्न सक्छन् भने डिपेन्डेन्टले फुल टाइम काम गर्न सक्छन्।
तर विद्यार्थीहरूका लागि तपाईँको पहिलो प्रायोरिटी स्टडी, स्किल्स र करियर हुनुपर्छ। पार्ट टाइम वर्कलाई एजुकेसनको फाइनेन्सियल फाउन्डेसनको रिप्लेसमेन्टका रूपमा होइन, एडिसनल इन्कम र वर्क एक्सपिरियन्सको अपर्च्युनिटीका रूपमा लिनु राम्रो हुन्छ। नम्बर 13, PSW। अब धेरै विद्यार्थीको सबैभन्दा महत्त्वपूर्ण प्रश्न, मास्टर्स सकेपछि फिनल्यान्डमा के गर्न सकिन्छ? फिनल्यान्डमा डिग्री पुरा गरेपछि एलिजिबल ग्रेजुएट्सले काम खोज्न वा बिजनेस सुरु गर्न पोस्ट स्टडी रेजिडेन्स पर्मिटका लागि आवेदन गर्न सक्छन्। हाल यो पर्मिट अधिकतम 2 वर्षसम्म हुन सक्छ। यस अवधिमा विद्यार्थीले आफ्नो क्वालिफिकेसन र करियर फिल्ड अनुसार फुल टाइम इम्प्लोइमेन्ट खोज्न सक्छन्। तर फुल टाइम जब आफ्नै फिल्डको नै हुनुपर्छ भन्ने छैन। फुल टाइम एग्रिमेन्ट भएको जुनसुकै जब भए पनि विद्यार्थीले एप्लिकेसन रिक्वायरमेन्ट पुरा गरेर आफ्नो रेजिडेन्स पर्मिटलाई वर्किङ भिजामा चेन्ज गर्न सक्छ। नम्बर 14, PR र सिटिजनसिप, लङ टर्म प्लानिङ। फिनल्यान्डमा स्टडी गरेपछि लङ टर्म करियर प्लान बनाउने विद्यार्थीहरूको लागि अर्को महत्त्वपूर्ण विषय हो पर्मानेन्ट रेजिडेन्स र सिटिजनसिप। वर्किङ भिजामा गएपछि विद्यार्थीले फिनल्यान्डमा ल्यान्ड भएको दिनदेखि 4 वर्षदेखि 6 वर्षसम्ममा PR apply गर्न सकिन्छ। त्यसपछि आवश्यक कानुनी रिक्वायरमेन्ट पुरा गरेर PR भएको 2 वर्षपछि फिनिस सिटिजनसिपका लागि पनि एप्लाई गर्न सकिन्छ। Residence period, employment, income, language proficiency, legal compliance र त्यस समयमा लागू हुने अन्य रिक्वायरमेन्ट्स पुरा गर्नुपर्नेछ। त्यसैले फिनल्यान्डलाई सर्ट टर्म स्टडी डेस्टिनेसन मात्र नभई एजुकेसन, करियर, लङ टर्म सेटलमेन्टको पर्सपेक्टिभबाट पनि प्लान गर्न सकिन्छ। नम्बर 15, अन्तिममा why Finland for masters from Nepal. यदि तपाईँले ब्याचलर्स डिग्री पुरा गर्नुभएको छ र मास्टर्सको लागि फिनल्यान्ड जाने सोचमा हुनुहुन्छ भने फिनल्यान्डलाई केवल भिजा सजिलो छ भनेर मात्र हेर्नु हुँदैन। फिनल्यान्डलाई quality education, English taught masters programs, practical and career oriented learning, international environment, part time work opportunity, family option, post study opportunity, long term career प्लानिङको रूपमा हेर्न सक्नुहुन्छ। विशेष गरी आफ्नो एकाडेमिक ब्याकग्राउन्ड र फ्युचर करियर गोल अनुसार प्र्याक्टिकल तथा करियर ओरिएन्टेड मास्टर्स डिग्री चाहने विद्यार्थीहरूको लागि फिनल्यान्ड एउटा महत्त्वपूर्ण स्टडी डेस्टिनेसन हुन सक्छ। अब फिनल्यान्ड जाने निर्णय केवल कन्ट्री हेरेर नगर्नुहोस्। सही युनिभर्सिटी, सही प्रोग्राम, सही एडमिसन राउट र आफ्नो प्रोफाइल अनुसार सही चोइस गर्नु सबैभन्दा महत्त्वपूर्ण हुन्छ। तपाईँको bachelor's degree, academic background, study gap, age, English proficiency, work experience, financial capacity र फ्युचर करियर गोल हेरेर कुन मास्टर्स प्रोग्राम तपाईँको लागि सुइटेबल हुन्छ भन्ने कुरा बुझेर मात्र एप्लिकेसन अगाडि बढाउनुहोस्। यदि तपाईँ फिनल्यान्डमा मास्टर्स पढ्ने योजना बनाउँदै हुनुहुन्छ भने लिङ्किङ ड्रिम्स प्राइभेट लिमिटेडमा हामी तपाईँलाई program selection, application, admission process, offer process र रेजिडेन्स पर्मिट प्रिपरेसनसम्म स्टेप बाई स्टेप काउन्सिलिङ र गाइडेन्स प्रदान गर्छौँ। फिनल्यान्ड डिग्री मात्र होइन, प्र्याक्टिकल स्किल्स, इन्टरनेसनल एक्सपोजर र फ्युचर करियरको फाउन्डेसन बनाउने अवसर पनि हो। धन्यवाद अनि फिनल्यान्डमा भेटौँला।